रवि लामिछानेको प्रकरणमा सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बनाउने सन्दर्भमा उहाँको नामै नलेखी बनाउनुपर्छ। बनाउने नै हो भने काम चलाउ बनाउनुपर्छ, अन्यथा बनाउनु नै हुन्न भन्ने सन्दर्भमा उहाँ किन यसरी दृढतापूर्वक उभिनु भएको छ? त्यसको चारवटा कारण छ। पहिलो मैले भने सत्ताको गणितको प्रश्न, दोस्रो मैले भने उहाँ देखाउने कारण रवि बनाइराखेर जोगाउनु पर्ने आफ्नो पार्टी पङ्क्ति छ। तेस्रो पनि मैले बताएको छु कि रविलाई साथ दिएर गिरिबन्धुमा रविको साथ दिनु छ। चौथो कारण भनेको तत्कालीन छैन, दीर्घकालीन छ, त्यो भनेको मिसन 84सँग सम्बन्धित छ। आदरणीय साथीहरू, तपाईँहरू जान्नुहुन्छ एउटा निर्वाचन सकिएपछि निर्वाचनमा विजय हासिल गरेका दलहरूले, निर्वाचित भएका प्रतिनिधिहरूले देशको कर्म गर्ने हो, चुनावको चिन्ता गर्ने होइन। एउटा चुनाव हुन्छ, अर्को चुनावको चिन्ता, अर्को चुनावपछि अर्को चुनावको चिन्ता होइन। नेपाली काङ्ग्रेस पार्टी भन्छ चुनाव सकिएपछि देशको चिन्ता गरौँ, तर चुनावको चिन्ता गरेर मिसन 84 घोषणा गरेका दुईटा दल छन्, एउटा नेकपा एमाले, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी। सायद कमरेड केपी ओली चाहनुहुन्छ कि मिसन 84 घोषणा गर्ने दल मध्येको अर्को दल जो नयाँ भएर नयाँ ऊर्जाका साथ आएको छ, उसलाई हामी पुरानोहरूको कमजोरी भन्दा पनि अत्यन्तै कमजोरीको दलदलमा उसलाई धसाइदिउँ, उसलाई यसरी खुइल्याउँदै लैजाउँ कि 84सम्म पुग्दै गर्दाखेरि उभिन सक्ने अवस्था नबनोस्। आज एउटा दल छ संसदमा प्रतिगामी भनेर आरोपित पनि छ, राप्रपा। हिजो मैले विश्लेषक गेदा शर्मा वाग्लेको पंक्ति पढेको थिएँ। त्यो प्रतिगामी भनेर आरोपित भएको राप्रपा के भन्दैछ भने हाम्रो सांसदमाथि, फलानो बस्नेत थरीको सांसदमाथि सहकारी ठगीको आरोप जे लागेको छ, यसलाई इमान्दारितापूर्वक छानबिन गरियोस्। एउटा प्रतिगामी भनिएको दल राप्रपा आफ्नो सांसदमाथि लागेको आरोपको गहिराईपूर्वक छानबिन गर भन्छ, अर्को अग्रगामी भनिएको रासोपा हाम्रो सभापतिमाथि छानबिन त्यो ढङ्गले गर्नुहुन्न भन्ने मनोविज्ञानले उभिन्छ। त्यसैले सायद कमरेड केपी ओली यसरी नै रासोपालाई खुइल्याउँदै लिएर जाने, त्यसको सभापतिलाई खुइल्याउँदै लिएर जाने मनोविज्ञानमा हुनुहुन्छ। यो बुझ्नका लागि समय लाग्छ। झापाको विश्वप्रकाशले जति झापाको कमरेड केपी ओलीलाई बुझ्नुहोला, भक्तपुरको रवि लामिछानेले बुझ्नका लागि समय लाग्छ। त्यसैले अहिले यति भनिसक्दै गर्दाखेरि म तपाईँहरूलाई खास गरी एमाले पार्टीभित्रका साथीहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, तपाईँहरूको पार्टी सभापतिले यो ढङ्गले दृढतापूर्वक अडान लिँदै गर्दा एमाले भित्र एउटा गम्भीर समीक्षा जरुरी भएको छ। एमाले उभिएको हिजोको ग्राउन्ड के हो? एमाले हिजो बोकेको राजनीतिक दर्शन के हो? एमाले आज कुन वर्गको पक्षमा उभिन चाहन्छ? कार्ल मार्क्सले व्याख्या गर्दै गर्दा समाजलाई ह्याप्स र ह्याप्स भनेर व्याख्या गर्नुभयो। अनि नेकपा एमाले त्यो समयमा त्यो ह्याप्स र ह्याप्सलाई नेपाली समाजले बुझ्ने गरी एउटा गीत बनायो। कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपाल। यो गीत रामेश र मन्जुलहरूले बनाउँदै गर्दाखेरि आजको दिनको परिकल्पना गर्नुभएको थिएन कि नेकपा एमाले श्रमजीवीहरूको पक्षमा उभिँदै, सहकारीको ठगीमा परेका नागरिकहरूको पक्षमा उभिँदै, ठगी गर्नेहरूलाई जोगाउने पक्षमा अध्यक्ष उभिनुहुन्छ। सायद एमाले पार्टीको पङ्क्तिले यो परिकल्पना त्यो गीत बनाउँदै गर्दा गरेको थिएन। म आज यहाँबाट सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीलाई सोध्न चाहन्छु, तपाईँले निर्मल महतो नाम गरेको कुनै नागरिकको नाम सुन्नुभएको छ? संसदीय छानबिन समिति समयमै बनेको थियो भए चितवनको निर्मल महतोले आत्महत्या गर्ने थिएन। मिडियाका साथीहरू, तपाईँहरूले सार्वजनिक गर्नुभएको छ, लेख्नु भएको छ, जसले लेख्नु भएको छ खोज्नु भयो हुन्छ। सम्माननीय राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा 2 दिन अगाडि चितवनमा निर्मल महतोले आत्महत्या गरे। निर्मल महतो एउटा सहकारीमा काम गर्थे, सहकारीको मालिक थिएनन्, तर बचतकर्ताहरूले रकम फिर्ता गर्न घरमै नियमित रूपमा दबाब दिन थालेपछि उनले सहन सकेनन्। महिनौ दिनसम्म यसो भएपछि उनले आत्महत्या गरे। अघिल्लो महिनाको उत्कृष्ट कर्मचारी निर्मल महतोले आत्महत्या गरे। उनको घरमा कोरामा बसेर भर्खरै बाबुआमा र परिवारको सदस्यहरू उठेका छन्। कमरेड केपी ओलीले निर्मल महतोलाई न्याय दिलाउन सक्नुहुन्छ? अर्को पात्र पनि म सोध्न चाहन्छु, एमालेका मित्रहरूले सोध्नु होला कमरेड केपी ओलीलाई, के उहाँ सीता दर्जीलाई चिन्नुहुन्छ? सीता दर्जी बुटवलको सार्वजनिक शौचालयमा 21 वर्षदेखि टोयलेट सफा गर्ने काम गर्नुहुन्छ। श्रीमानको मृत्यु भएको छ, दुईटा छोरी र छोरालाई टोयलेट सफा गरेर हुर्काउनु भएको छ।
दिनभरि दिनभरि टोयलेट सफा गरेर कमाएको दुई पैसाले साँझ चामल दाल खरिद गरेर घरमा पुर्याएर छोरी छोराको पेट भरेर आफूले एक घाँस कम खाएर जम्मा गरेको त्यही पैसा लगेर उहाँले बुटवलको सुप्रिम सहकारीमा जम्मा गर्नुभयो। त्यही सुप्रिम सहकारी त्यसमध्ये हो जहाँबाट करोडौँ रुपियाँ रवि लामिछानेले नेतृत्व गरेको गोर्खा मिडियामा आयो। सम्माननीय पूर्व प्रधानमन्त्रीजी, तपाईँ सीता दर्जीलाई न्याय दिलाउने पक्षमा उभिनुहुन्छ कि तपाईँ रवि लामिछानेलाई बचाउने पक्षमा उभिनुहुन्छ? हिजो लेख्दै गरेको गीतको भाका म सम्झौँ, कोही त भने जहाजमा हरेर, कोही त भने पसिना तरेर हाम्रो नेपालमा। अनि सीता दर्जी न्याय खोज्दैछिन्। कुन देशमा न्याय खोज्दैछिन्? जुन देशमा सीता माता मन्दिरमा पूजा गरिन्छ त्यही देशमा एउटा सीता पीडाको लागि, न्यायको लागि आँसु बगाइरहेकी छिन्। एउटा सीता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने हाम्रो नेपालमा। के यही गीतको परिकल्पना हो? के एमालेको यो मेरो आवाज सुन्दै गर्दा आरआर क्याम्पसभित्र रहेका अखिलहरू, ल क्याम्पसभित्र, विश्वभाषाभित्र कहीँ रहेका विद्यार्थीहरू, के तपाईँले आफ्नो जीवन केपी कमरेडको नाममा यिनै सीताहरूको आँसुको विपक्षमा तपाईँ दिन चाहनुहुन्छ? आज मैले बोल्दै गरेका वाक्यहरू संयमतापूर्वक सुनिराखेर घरमा पुगेर तपाईँले आफ्नो छातीमा हात राखेर आजको रात तपाईँ सीता दर्जीको पक्षमा उभिनुहुन्छ कि रवि लामिछानेको पक्षमा उभिनुहुन्छ? सीता दर्जीको आँसुको पक्षमा उभिनुहुन्छ कि केपी कमरेडको आक्रोशको पक्षमा उभिनुहुन्छ? तपाईँहरूलाई म यो सोध्न चाहन्छु। आदरणीय साथीहरू, सडकको पेटीमा बसेर मकै पोलेर बेचेकी एउटी भाउजूको सहकारीमा डुबाइएको पैसा सम्झिँदै गर्दा उनले मकै पोलेको देख्दा तपाईँको मन पोलेको छैन? सहरको कुनामा बसेर जुत्ता पालिस गरेर बसेको एउटा दाजुले घाँस काटेर जम्मा गरेको पैसा जमाउँदै गर्दा तपाईँलाई पोलेको छैन? कमरेड केपी ओलीले प्रतिनिधित्व गर्नुहुने एउटा समुदाय छ। त्यो समुदायभित्र ओली पर्नुहुन्छ, शिवाकोटी पर्नुहुन्छ, मैनाली पर्नुहुन्छ, सङ्ग्रौला पर्नुहुन्छ। म एउटा मैनाली थरीको कमरेड केपी ओलीको छिमेकी महिलाको एउटा कथा राख्न चाहन्छु। केपी ओली बालकोटमा बस्नुहुन्छ। यही बस्दै गर्दा नजिकै लोकन्थली पर्छ। लोकन्थलीको चोकमा एकजना वर्ष 69की महालक्ष्मी मैलानी नाम गरेकी एउटा दिदी हुनुहुन्छ। आदरणीय साथीहरू, तपाईँको मन भक्कानिन्छ सुन्दै गर्दाखेरि। 2023 सालमा 11 वर्षकी हुँदा उहाँको बिहे भयो। 24 सालमा 12 वर्षको हुँदा विधवा बन्नुभयो। 12 वर्षको उमेरमा श्रीमानले गुमेर गइसके पछाडि उहाँले अर्को बिहे गर्नु भएन। आज उमेर 69 वर्ष पुग्दै गर्दाखेरि 35 वर्षको उमेर हुँदादेखि इँटा बोकेकी ती दिदी, ती आमा, जसको श्रीमान छैन, छोरो छैन, शिरमा सिन्दुर छैन, काखमा कोही नानी छैन, आफन्त कोही छैन, तिनले जम्मा गरेको इँटा बोकेर जम्मा गरेको केपी कमरेडको छिमेकी एउटी महालक्ष्मी मैनाली नाम गरेको दिदीले जम्मा गरेको 2 लाख रुपियाँ सहकारीमा डुबेको छ। हे एमाले पार्टी जिन्दाबाद भन्दै गरेका अखिलका युवाहरू हो, तिमी महालक्ष्मी मैनालीको पक्षमा, उनको आँसुको पक्षमा उभिन्छौ या रवि लामिछानेलाई बचाउनु पर्छ भनेर कमरेड केपी ओलीले भनेको अडानको पक्षमा उभिन्छौ? आज यो सोध्नका लागि हामी सडकमा आएका छौँ। आदरणीय साथीहरू, मैले यति भनिसकेपछि म सामान्य प्रधानमन्त्रीको अस्तित्व खोज्छु। यो सहकारी बन्धु गठबन्धनमा प्रधानमन्त्रीको अस्तित्व नदेखिरहँदै गर्दा मलाई बडा दुःख लागेर आउँछ। बडा गजबको कुरो छ, प्रधानमन्त्रीको दुःख हेर्नु त गृहमन्त्रीजीको वक्तव्यको खण्डन गर्दै बस्नु परेको छ। प्रधानमन्त्रीजी के गर्नुहुन्छ भने गृहमन्त्रीजीको वक्तव्यको खण्डन गरेर बस्नुहुन्छ। गृहमन्त्रीजी भन्नुहुन्छ जीबी राईलाई अघिल्लो सरकारले भगायो। अघिल्लो सरकारले भगाएको जीबी राई, सत्य यही हो के? यथार्थ यही हो प्रधानमन्त्रीज्यू? के जीबी राईलाई प्रचण्डले भगाउनु भएको हो? के जीबी राईलाई नारायण काजीले भगाउनु भएको हो? आज म सम्झिन चाहन्छु 2064 को चुनावपछिको पहिलो पटक प्रधानमन्त्री बन्नुभएको कमरेड प्रचण्डलाई, यदि 64 सालपछि पहिलोचोटि प्रधानमन्त्री बनेको प्रचण्डलाई गृहमन्त्रीले यसरी आरोप लगाएको भए के भन्नुहुन्थ्यो तपाईँलाई थाहा छ? गृहमन्त्रीजी, तिम्रो आरोप फिर्ता ल्याऊ या खण्डन गर या तत्क्षण तिमीलाई म पदबाट बर्खास्त गर्छु भन्ने आग्रह प्रचण्डले त्यस बेला राख्नुहुन्थ्यो। आज म प्रश्न गर्न चाहन्छु, के यी प्रचण्ड उनी दन्तकथाका नायक प्रचण्ड हुन्? 10 वर्षे विद्रोहको सर्वोच्च कमान्डर के उहाँ नै हो? माफ गर्नुहोला प्रधानमन्त्रीज्यू, म यहाँलाई त्यो रूपमा देखिरहेको छुइनँ। म यहाँलाई बडा मलमलको रेशमी पिंजडाभित्र बालुवाटारमा अनुभूति गरिरहेको छु। तपाईँ प्रधानमन्त्री त हुनुहुन्छ, जिम्मेवारी शानदार त छ, तर मलाई लाग्छ प्रधानमन्त्रीको पद भनेको शानदार पद होइन, यो दमदार पद हो। दमदार पदको भूमिकाका रूपमा होइन, तपाईँ केवल रेशमी पिँजडाभित्र बसिरहेको अनुभूति आज म गरिरहेको छु। प्रधानमन्त्रीजी, तपाईँ जान्नु, तपाईँलाई आरोप लगाउनेले प्रतिपक्षलाई आरोप लगाउने कुरो ठुलो होइन। संसदमा 9 मिनट 38 सेकेन्ड बोल्दै गर्दाखेरि के के नै सारा क्लियर गर्नुहुन्छ होला भनेको गृहमन्त्री संसदको रोस्टममा कुहिरोको काठ जस्तै देखिनु। उहाँले स्पष्टीकरण राख्नु भएन, आरोप राख्नु, अझ भनौँ आरोप होइन, आवेग र आक्रोश राख्नु। उहाँले भन्नुभयो धेरैमाथि आरोप छ, के सबैमाथि छानबिन गर्ने? हाम्रो जवाब छ हो, सबैमाथि छानबिन गर्ने। उहाँले भन्नुभयो अमुक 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 माथि यो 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 आरोप छ, के सबै छानबिन गर्न तयार हो? काङ्ग्रेसको महामन्त्री आज काङ्ग्रेस पार्टीको तर्फबाट संसारभरिका नेपालीहरूले सुन्ने गरी हात उठाएर भन्न चाहन्छ, हो गृहमन्त्रीजी, सबैमाथि छानबिन गर्ने। सहकारी ठगीमा छानबिन गरेर सुरु गरौँ न त भन्दै गर्दा अलि अगाडि रासोपाले त बडा निर्णय नै गरेर के भन्यो भने होइन, सहकारी ठगीमा छानबिन गर्ने हो भने 46 साल पछाडिको सबै छानबिन गर्न काङ्ग्रेस तयार हो। हामीले भन्यो हामी तयार हो। त्यस बेला बोलेको सुनिएको छैन भने अहिले सुन्नुहोस्, त्यस बेला बोलेको आवाज बिर्सिनु भयो भने अहिलेको आवाज सम्झिनुहोस्। गोदावरीमा सम्पन्न नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले निर्णय गरेर त्यो निर्णय पछाडि नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर, पार्टीका सहमहामन्त्री द्वय बद्री पाण्डे र जीवन परियार समर्थक रहेर नेपाली काङ्ग्रेस पार्टीले संसदमा प्रस्ताव दर्ता गरेको छ। 46 साल पछाडि सरकारमा पुगेका प्रत्येक मान्छेमाथि छानबिन गराउनका लागि हामी तयार छौँ। प्रदर्शनी मार्गमा उभिएर बोलेको मात्रै होइन, संसदमा संकल्प प्रस्ताव दर्ता गरिसकेका छौँ। गृहमन्त्रीजी, अधिकार सम्पन्न आयोग प्रस्ताव गर्नुहोस्। प्रधानमन्त्रीजी, अधिकार सम्पन्न आयोग बनाउनुहोस्। तपाईँहरू सरकारमा हुनुहुन्छ, हामी त प्रतिपक्ष हो। हामी यो माग गर्नका लागि आज सडकमा आएका। मिडियाका साथीहरू लेख्दै गर्दा लेख्नु होला, काङ्ग्रेस सडकमा यस कारण आएको 46 साल यतापट्टिको छानबिन गर्ने कुराको सन्दर्भमा काङ्ग्रेस प्रस्ताव गर्न चाहन्छ। छानबिन को माथि गर्ने? काङ्ग्रेसको सभापतिमाथि कि महामन्त्रीमाथि? चलन चल्तीको भाषामा भन्दा दाजुमाथि कि भाउजूमाथि? पदाधिकारीमाथि कि पूर्व पदाधिकारीमाथि? मामामाथि गर्ने कि माइजूमाथि? म ऐलान गर्न चाहन्छु, नाम लेख्नुहोस्। तपाईँहरूले जस्तो डर मानेर होइन, विश्वप्रकाश शर्माको नाममा टुडी खेलको जग्गा छ रे भनेर आयो भने छानबिन गर्नुहुन्न काङ्ग्रेस पार्टीले भन्यो भने त्यसको अर्थ के लाग्छ? विश्वप्रकाश शर्माले कुनै षड्यन्त्र गरेर टुडी खेलको जग्गा आफ्नै नाममा राखेको छ, त्यसैले काङ्ग्रेस पार्टी भन्दैछ छानबिन गर्न भनेर। तर आज हामी भन्दैछौँ छानबिन गर्न के लेख्ने? नाम लेख्ने, नाम लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, ओजन लेख्नुहोस्, माइतीपट्टिको लेख्नुहोस्, ससुरालीपट्टिको लेख्नुहोस्। लेख्दै गर्दा हातका 10वटा औँलामा कतिवटामा शङ्ख चक्र छन्, सबै लेख्नुहोस्। जो दोषी छ ऊ जेल जान्छ, अरूको देशमा कोही अरू जेल जाँदैन। काङ्ग्रेस पार्टीको कुनै नेताले कुनै गडबडी गर्नुभएको छ भने उहाँ जेल जानुहुन्छ, विश्वप्रकाश जेल जाँदैन। विश्वप्रकाश शर्माले गल्ती गरेको छ, दोषी ठहरिन्छ, विश्वप्रकाश जेल जान्छ, अरू जाँदैन। यहाँ त साथीहरूले बिर्सिसक्नु भएको छ, चन्द्र शमशेरको जमानामा सती प्रथाको अन्त्य भएको कुरा बिर्सिसक्नु भएको छ। हाम्रो सभापति दोषी छैनन्, दोषी हो भने हामी सबै जेल जान तयार, हामी सबै राजनीति छोड्न तयार। यो सती प्रथा हो। श्रीमानको मृत्युपछि श्रीमती सती जाने जमाना गइसक्यो। एउटा नेताको गल्तीमा नेतासँगै जेल जाने, राजनीति छोड्ने जमाना अहिले होइन। राजनीतिको नयाँ नयाँ सिकारु भाइहरू मित्रहरू कतिपयले नजान्दै गर्दाखेरि विनम्रतापूर्वक बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ। साथीहरू, छानबिन गर्ने भन्दै गर्दाखेरि गृहमन्त्रीको दुईटा पासपोर्टको विषय सार्वजनिक भएको छ। महाधिवक्ता कार्यालयले भन्यो कि उहाँमाथि मुद्दा चलाइरहनु पर्दैन। यो महाधिवक्ता कार्यालय चाहिँ रासोपाको हो, मातृ संस्था हो। कहिले लेखेर दिन्छ सहकारी ठगीमा दोषी हुनुहुन्न भनेर, कहिले लेखेर दिन्छ पासपोर्ट दुईटा भए पनि मुद्दा उहाँलाई चाहिँ चलाउनु पर्दैन, उहाँलाई चाहिँ चलाउनु पर्दैन। तर म माथिको छानबिनमा म सघाउन तयार छु भन्दा भन्दै कैलाश सिरोहिया चाहिँ गिरफ्तार भयो। एमालेको त्यही पुरानो गीतलाई म सम्झिन चाहन्छु साथीहरू। कोही त भने जहाजमा हरर, कोही त भने पसिना सरर हाम्रो नेपालमा। त्यही गीतमा भने जस्तै रवि लामिछाने गृह मन्त्रालयमा बस्ने, उस्तै मुद्दामा कैलाश सिरोहिया कारागारमा बस्ने, छैन कानुन सबैलाई बराबर, उस्तै मुद्दामा कोही मन्त्री कोही चाहिँ कारागार हाम्रो नेपालमा। के एमाले भन्न चाहेको यही हो? यदि यो शब्दमा भनिए जस्तो होइन भने जवाब चाहियो, जवाब चाहियो। कैलाश सिरोहियाको नागरिकताको छानबिन धनुषामा हुँदैछ, गृहमन्त्री रवि लामिछानेको पासपोर्टको छानबिनको मुद्दा किन अघि बढिरहेको छ? छानबिन किन नहुने? के यही हो राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको नयाँ नेपाल या वैकल्पिक राजनीति? देशभरिको मतदाताले हामीसँगको विपक्षमा मत दिनुभएको छ। यी त भिन्न होलान्, यिनको प्रवृत्ति, यिनको चरित्र भिन्न होला, तर हामीले जे कमजोरी गरेका थियौँ होला, हामीभन्दा त छलाङ मारिदिने कुरामा उहाँहरू हुनुहुन्छ। हामी त कमजोरीलाई रियलाइज गरेर करेक्सन गर्ने प्रतिबद्धता व्यक्त गरेर जान्छौँ।